सिनियरसँग खेल्दा त अलिकति डर नै लाग्छ, जुनियरसँग खेल्दा चाहिँ अब आफू आफ्नै एजको हुन्छ नि त, त्यही भएर अलिकति खुलेर खेल्न सकिन्छ। त्यो ट्रेनिङ गर्छौँ बिहानै बेलुका। अहिले स्कुल नै छ, स्कुल नै इक्जाम आइरहेको भएर चाहिँ हामीले चाहिँ अब यो के अरे अलि छुट्टी भएको बेला चाहिँ स्कुलै जान्छौँ, बिहान बेलुका चाहिँ ट्रेनिङ गर्छौँ। अहिले अब खेलिसके अब एकचोटि त अब नेपालको जर्सी लाएर खेल्न अब भनेर सबै खेलाडीहरूको अब मनमा हुन्छ होइन, अनि त्यही भएर आफूलाई नि लाग्छ नेपालको जर्सी लाउनु पाऊँ भनेर।
सलिनाजी स्वागत छ यहाँलाई।
नमस्ते, thank you दाइ।
कस्तो भयो त यहाँको अनि आजको गेम?
आज राम्रै भएको थियो हल्का। हजुर,
सुदूरपश्चिमलाई यस्तो इजी तरिकाले हराउन सकिएला जस्तो सोच्नु भएको थियो, के लागिरहेको थियो?
त्यस्तो त लागेको थिएन, अब हाम्रो टिम अलिकति अरूको भन्दा अलिकति राम्रै छ नि त, त्यही भएर खेल्दा खेल्दै जित्यो, त्यो खुसी लाग्यो।
यहाँ अब जहिले अब जुनियर टिमदेखि पनि खेलिराख्नु भएको छ, एकचोटि अब अन्डर 19बाट खेलिराख्नु भएको छ। अब सिनियर र जुनियरदेखि खेल्दा यहाँले के भिन्नता पाउनुभयो त यहाँदेखि अहिले अन्डर 19बाट?
अब सिनियरसँग खेल्दा त अलिकति डर नै लाग्छ, जुनियरसँग खेल्दा चाहिँ अब आफू आफ्नै एजको हुन्छ नि त, त्यही भएर अलिकति खुलेर खेल्न सकिन्छ। त्यो
अहिले कतिको जिम्मेवारी रहेको छ त यहाँ माथि अहिले?
जिम्मेवारी त हुन्छ नै, खेलेपछि अब आफूले किल गर्नु पर्यो, उठेको बल मिस्टेक गर्नु भएन, त्यही हो।
अब दर्शकले के भन्नुभएको छ भने उहाँ चाहिँ जहिले हामी अन्डर 19देखि पनि हामीले देखिरहेको हुन्छौँ, उहाँको उमेर कति हो र कतिमा पढ्नुहुन्छ भनेर उहाँले प्रश्न राख्नुभएको थियो एउटा, हामीले त्यो सोधिरहेका छौँ। कति हो भन्न मिल्छ ठ्याक्कै?
मेरो एज 18 अब लाग्ने हो, अब 17 अब रनिङमा छ, अब 18 लाग्ने हो म।
हजुर, कतिमा पढ्नुहुन्छ नि यहाँ?
क्लास 9 अहिले।
9मा।
हजुर,
अब यो खेलमा भाग लिने मध्ये यहाँ चाहिँ अब सिनियर टोलीमा पर्न सफल भएको यहाँ मात्रै हुनुहुन्छ कि अरू कोही छ, के छ
हाम्रो सिनियर टिममा हाम्रो अहिले हाम्रोमा हाम्रो टिमकै 7 जनै छ प्राय।
सिनियरको खेलाडीहरू अहिले अन्डर 19बाट? हजुर, 7 जना।
हजुर, 7 जनै खेल्छन्, सिनियरमै 12 जनामै परेको छौँ। हजुर,
के छ त अब यहाँहरूले अब के छ, योभन्दा अगाडिको जस्तै प्रदर्शन छ कि यहाँभन्दा थोरै सुधार गर्नुभएको छ कि के छ, के लाग्छ यहाँलाई? एनबिएको जस्तै छ कि त्योभन्दा सुधार गर्नुभएको छ?
कस्तो सिनियर कि जुनियर?
जुनियरमा के छ अहिले?
जुनियरमा त राम्रै भइरहेछ, राम्रै खेलिरहेछ सबैजनाले होइन। अब राम्रो
कतिवटा गेम खेल्नुभयो त यहाँहरूले योभन्दा अगाडि?
कुन मतलब यो म्याच यो गेमको हो कि गेमको, यो गेममा अब पहिला हामी गण्डकीसँग खेलेको, अहिले चाहिँ सुदूरसँग दुईवटा म्याच खेलिसक्यौँ,
सानामा साना। हजुर, कतिवटा जित्नुभयो त यहाँले दुईवटा खेलेर?
दुईवटा म्याच।
अब के छ आगामीको, योभन्दा अगाडि जुन यहाँहरूले प्रतिस्पर्धा गर्नुहुन्थ्यो त्यस्तै योभन्दा पछिको खेलमा पनि हामीले देख्न पाउनेछौँ कि योभन्दा मजबुत तरिकाले यहाँलाई हामीले देख्न पाउनेछौँ त?
हजुर,
अब यहाँलाई अब पहिला खेलेको म्याच जस्तै प्रतिस्पर्धा हुनेछ कि योभन्दा मजबुत तरिकाले मजबुत भएको देख्न सक्नेछौँ हामीले सलिना बुढा मगरलाई?
अब खेल्दै जाऊँ के हुन्छ, गेमको कुरा हो, खेल्दै गएपछि थाहा हुन्छ। त्यो
अब तपाईँलाई अब धेरै गेम खेलिसक्नु भएको छ, सबैभन्दा मनपर्ने महिला खेलाडीको को लाग्छ सबैभन्दा उत्कृष्ट खेल्ने महिला खेलाडीको? हजुर, सिनियरको।
सिनियरको प्रतिभा दिदी लाग्छ होला।
पुरुषको भलिबलहरू हेर्नुहुन्छ के छ यहाँहरूले?
हेर्न त हेर्छ तर त्यति थाहा पाउँदैन।
पुरुषहरूको के छ, मानबहादुर दाईहरू को लाग्छ यहाँहरूलाई सबैभन्दा राम्रो खेलाडी पुरुषतर्फबाट?
मनबहादुर दाई, भत्ते दाईहरू राम्रो खेल्नुहुन्छ, अनि पुलिसको रबिन चन्द दाईहरू।
महिला ओपनर स्पाइकरमा उत्कृष्ट खेल्ने को लाग्छ यहाँलाई?
महिलाको अहिले हाम्रो टिममा के कसो
सिनियर टिममै भनौँ कुन लाग्छ, नेपालकै भन्नुपर्दा? ल
सेकेन्ड ओपन स्पाइकर, अब खै को सबैजना राम्रै खेल्नुहुन्छ, को खेल्नु थाहा भएन दाई।
हजुर। अब सलिनाजी अब पछि गएर विभागीयमा खेल्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने उहाँहरूको अब एउटा जिज्ञासा रहेको थियो, के गर्नुहुन्छ यहाँहरूले? यही टिममै निरन्तरता दिनुहुन्छ कि न्यू डायमन्डको के गर्नुहुन्छ यहाँले?
अब सुरु त न्यू डायमन्डबाटै गरेको, अब पछि हेरौँ, अब क्लास नि छ अनि उमेर नि छ, अब पछि के हुन्छ थाहा छैन, पछि राम्रै खेल्ने नेपालकै टिममा त खेलौँ भन्ने छ हामीलाई चाहिँ।
के छ अब राम्रो प्रदर्शन गरेपछि यहाँले अब अरू टिमले बोलाएको खण्डमा यहाँ जानुहुन्छ कि त्यहीदेखि खेल्नुहुन्छ न्यू डायमन्डकै टिमबाट?
अब माया त आफ्नै न्यू डायमन्डको लाग्छ, अब जान पनि सक्छ नजान पनि सक्छ।
यसरी भलिबलमा आउन यहाँहरूलाई कसको अभिप्रेरणा छ त यहाँहरूलाई भलिबलमा?
ल्याउने मेरो हाम्रो उता गाउँको सुनिल दाई हुनुहुन्छ, उहाँले हजुर ल्याउनु भएको न्यू डायमन्डमा।
हजुर, सुनिल दाई। अब सलिनाजीको उचाइ कति छ भन्ने प्रश्न पनि हामीले कमेन्ट मार्फतदेखि ल्याएका थियौँ। कति छ यहाँको?
उचाइ मेरो 5'10" हजुर।
हजुर, 5'10। अब आर्मी पुलिस एपिएफ गण्डकी टिम कस्तो लाग्छ यहाँहरूलाई? अब त्यो अलि नेपालको मजबुत मानिएको टिम छ, कस्तो लाग्छ यहाँलाई?
सिनियरको।
सिनियरको कुरा गरिरहेका छौँ हामी।
अब आर्मी पुलिस एपिएफ भनेको त राम्रै टिम हो, अनि हाम्रोमा चाहिँ सबै जुनियर जुनियर भइदिएको, अनि दिदीहरू चाहिँ अलिकति पुरानैबाट खेल्नु भएको, एक्सपिरियन्स भएको, अनि हाम्रोमा चाहिँ सब जुनियर भएर चाहिँ अलिकति नर्भस भएर खेल्छौँ हाम्रो टिमबाट चाहिँ।
के छ अब यसपछिको दुइटै गेम यहाँहरूले जितिसक्नु भएको छ, अब यसपछिको गेम कोसँग छ केही थाहा छ कि?
अब यसपछि अब उताको पोलबाट खै को आउँछ थाहा छैन, अब जो आयो नि खेल्ने त।
के छ अब सेमी फाइनलको लागि हुन्छ कि के छ?
हजुर सेमी फाइनल अब यो सकिसक्यो, अब सेमी फाइनलको लागि खेल्ने
अब यहाँहरूको टिमले अब उपाधि जितेको दर्शकहरूले हामीले देख्न पाउँछौँ कि के छ सम्भावना?
पाउनुहुन्छ होला सायद, अब हामी त्यही चाहन्छौँ।
केही छ? ल धन,
भयो।
आजको गेम चाहिँ, आजको चाहिँ समग्र गेम चाहिँ कस्तो भयो?
हजुर आज अलिकति
सोचे अनुरूपै भयो कि अझ राम्रो चाहिँ प्रदर्शन गर्नु?
अलि त्यति राम्रो भएन, हिजो चाहिँ अलिकति राम्रै भएको थियो, आज चाहिँ अलि त्यति खेल्न सकेन हामी सबैजनाले, अलिकति चलिसक्यो।
के कारणले नमिलेको होला? अनि आज हिजो राम्रो प्रदर्शन गर्नुभएको थियो, हामीले हेरिरहेका थियौँ।
आज खै खेल्दा खेल्दै त्यस्तै भयो, सबैजना अलिकति नर्भस,
कम्बाइनेसन अलिकति कतै तालमेल बिग्रेको त्यस्तो केही थियो कि?
अलिकति अलिकति खेल्दा खेल्दै अब भइहाल्छ कहिले कहिले गेम भने।
जस नतिजा चाहिँ तपाईँको कोल्टामा पर्न गयो होइन, जित्नु नै भयो।
हजुर हजुर हजुर
के के गर्नुभयो त तयारी यहाँहरूले? अब उपाधि जित्न तयारीका साथ आउनुभएको छ, तयारीहरू के के गर्नुभयो त यहाँहरूले? थोरै
तयारी मतलब
तयारी।
उपाधि जित्नका लागि चाहिँ के के तयारी गर्नु भएको छ?
ए अब हामी चाहिँ अब ट्रेनिङ गर्छौँ बिहानै बेलुका। अहिले स्कुल नि छ, स्कुल नि इक्जाम आइरहेको भएर चाहिँ हामीले चाहिँ अब यो के अरे अलि छुट्टी भएको बेला चाहिँ स्कुलै जान्छौँ, बिहान बेलुका चाहिँ ट्रेनिङ गर्छौँ। अहिले हल्का
कुमार दाईको कतिको साथ सपोर्ट मिलिरहेको छ त यहाँहरूलाई? अब कुमार दाईको कुरा गर्दा
सरको त धेरै धेरै नै भनौँ न, धेरै राम्रो।
त्यस प्रेरणा एकदमै चाहिँ मोटिभेसन तपाईँहरूलाई चाहिँ लगाव चाहिँ एकदमै गर्नुभएको छ होइन?
हजुर हजुर।
सरले अब हारेको खण्डमा हामीले गाली गरेको पनि देख्दैनौँ, के रहेछ त्यसमा? कसरी अभिप्रेरणा दिनुहुन्छ सरले?
अब त्यति गाली त गर्नुहुन्न, अलिअलि गर्नुहुन्छ कहिलेकाहीँ बिगार्दा चाहिँ, त्यति गाली गर्नुहुन्न।
के भन्नुहुन्छ अब हाम्रो टिमलाई मजबुत बनाउनुपर्छ, राम्रो खेल्नुपर्छ जस्ता कुराहरू के के गर्नुहुन्छ दाइले?
राम्रो खेल्नुपर्छ नानीहरू, राम्रो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ सबैलाई राम्रै गर्नुहुन्छ सरले।
बाल्यकालको याद छ हजुरलाई भलिबल कहिलेदेखि सुरु गरेँ भन्ने चाहिँ?
सुरु गरेँ त थाहा छैन, उता गाउँमा अलिअलि खेल्थ्यौँ, अनि थवाङ, हजुर थवाङ रोल्पा,
कुन जिल्लामा खेल्नुहुन्थ्यो? थबाङ रोल्पा। हजुर रोल्पादेखि प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर त्यतै खेल्थ्यौँ। अनि दाइले सुनिल दाइले देखेर यता पठाउनु भएको, अनि यहाँ आएरै सिकेको, यहाँदेखि नै खेलेको।
यतै आएर सिक्नु भएको यहाँहरूले भलिबल? कति वर्ष भयो त यहाँले अनि भलिबल खेल्न लागेको?
हजुर अब यहाँ आएको चाहिँ अब 3 वर्ष हुन लाग्यो, 3 वर्ष भइसक्यो।
3 वर्षमा त यति राम्रो योगदान दिइसक्नु भएको छ, पछि त झन् राम्रो हुन्छ होला नि, के लाग्छ यहाँलाई? अन्डर 19मै यस्तो खेलिराख्नु भएको छ,
अब हेरौँ, ट्रेनिङ अनुसार हुन्छ, राम्रो हुन्छ।
खेलाडीको त एउटा लक्ष्य नै हुन्छ होइन, नेपालकै जर्सी लाएर खेल्न पाए हुन्थ्यो, जर्सी पहिरिन पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर ओ
तपाईँको मनमा चाहिँ त्यस्तो केही छ?
हजुर त्यस्तो अब खेलिसके अब एकचोटि त अब नेपालको जर्सी लाएर खेल्न अब भनेर सबै खेलाडीहरूको अब मनमा हुन्छ होइन, अनि त्यही भएर आफूलाई नि लाग्छ नेपालको जर्सी लाउनु पाऊँ भनेर।
अझै आफ्नो खेललाई चाहिँ मैले सुधार गर्नुपर्नेछ, अझै यहाँबाट अझै मिहिनेत गर्नुपर्नेछ भन्ने त्यस्तो तपाईँमा लाग्छ?
हजुर हजुर अब सुधार त धेरै गर्नुपर्ने छ, यो त अलिअलि हो, अब सिकाइराख्नु भएको छ सर दिदीहरूले, राम्रै गरिराख्नु भएको, हामी पनि राम्रो गरिराखौँ, अब हुन्छ होला।
तपाईँका व्यक्तिगत रूपमा अथवा बागमती प्रदेशका फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ, ती दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
अनि गेम हारेर निराश बनाउने छैनौँ पनि भन्न चाहनुहुन्छ?
त्यस्तो त हुँदैन होला।
यस्तै माया गर्दै जानु होला हो।
हस् हजुर,
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।